कस्तो कस्तो कविता लेख्न मन लाग्छ, समताको कविता लेख्न मन लाग्छ, तर परिस्थितिहरू केही यस्ता भइदिन्छन्, फेरि बाध्य हुन्छ कलम, फेरि बाध्य हुन्छ कलम त्यही लेख्न जुन लेख्न मन लागिराखेको हुँदैन। कहाँ महिला पुरुष नारी पुरुष भनेर अब के को विभेद भने जस्तो लागिरहन्छ। केही कविताहरू कथाहरू लेख्दा लेख्दै फेरि बिग्रिन्छ मन। त्यसैमा एउटा यो नारी तिमी धन्य छौ फेरि भन्न मन लाग्यो। अस्मिता बेचिएर शरीरको सार्वजनिक लिलामी हुँदा, विश्वासघातीहरूबाट ठगिएर टुक्रिएका आशाहरू यत्रतत्र छरिँदा, मन भतभती पोलेर कैयौँ बाध्यताहरू तिम्रो अगाडि लम्पसारिँदा तिमीले हिम्मत हारिनौ नारी तिमी धन्य छौ। तिम्रो बन्धित अवस्थाको फाइदा उठाई कैयौँ दुष्टहरूले प्यास बुझाइरहे। तिमीले प्रतिपल खेपेका आघातहरू वज्रपात साबित भइरहे। तिम्रो भागका खुसीहरूलाई लिएर समयले गरेको अट्टहास सुन्न नसकी मर्माहत बनी ढल्यौ र पनि स्वाभिमान ढलेन तिम्रो, नारी तिमी धन्य छौ। विवेक र सद्भावमा खडेरी परेको बस्तीहरूबाट, विवेक र सद्भावमा खडेरी परेका बस्तीहरूबाट तिम्रा आस्थाहरूमा दृश्य अदृश्य चोटहरूले प्रहार गरिरहँदा हरेक आरोप प्रत्यारोपदेखि माथि उठेर जीवन सङ्घर्ष हो भन्ने नाराका साथ नयाँ युगकी अन्वेषक बनेर आयो नारी तिमी धन्य छौ। तिमीले मुटु बालेर छरेको प्रकाशले, तिमीले मुटु बालेर छरेको प्रकाशले भ्रमित बटुवाहरूलाई मार्ग निर्देश गरेको छ। नाता सम्बन्धमा दरार पर्दा उठेको ज्वार भाटालाई तिम्रो विवेकले छेकेको छ। चाहनाका पर्खालहरू गर्ल्याम गुर्लुम ढल्दा पनि कुनै आँधी बेरीले तिम्रा विचार भत्काउन सक्दैन। त्यसैले त युगौँ युगले सम्झिँदै भन्ने छ, नारी तिमी धन्य छौ।